मान्छेलाई चाहिँ लगाएर त्रिशुलीमा लगाएर मार्ने षड्यन्त्र त थियो नि। मार्ने षड्यन्त्र त केपी ओलीले मारेको भन्छ, केपी ओलीले मारेको। हामीले हिजोको दिनमा विद्या भण्डारी तिम्रो सिउँदाको सिन्दुर खै, केपी ओलीले मारो नि तिम्रो पोही भनेर हिँड्ने मान्छे हामी हो, हामी हो यो देशमा। उहाँ राष्ट्रपति भएर गाड लिएर बसिहालिन्। यत्रो लकडाउनमा चाहिँ नेपाली जनताहरू भोक भोकै भए त मैले हार्दिक दुःख प्रकट गर्छु भनेर उहाँले चाहिँ राष्ट्रपति निवासबाट भनिन् त कति जनताहरू भोक भोकै मरे। खोले पकाएर खाने ठाउँ थिएन। म समाजसेवीले 105 बोरा चामल 50-50 किलोको रुँदै रुँदै गएर भोलिन्टियर गरेर दिएँ भनेदेखि मजाले राष्ट्रपति भएर पढाइ लेखाइ छैन। विदेशमा जाँदाखेरि उहाँ इङ्ग्लिसबाट भाषण गर्ने, नेपालीबाट भाषण गर्छन् पढ्न नजानेर। त्यस्ता पनि राष्ट्रपति हुँदो रहेछन्। थुक्क त्यहाँबाट भएन। लुम्बिनीमा आएर इन्डियाको मोदीले आएर कस्तो शुद्ध पवित्र भएर ध्यान गरेको छ। केपी ओली त्यो पन न न न न न न न न न राल काटेर, केपी ओली र शेरबहादुर देउपा तन न राल काटेर त्यो राल यसो यसो गरेर लुम्बिनीलाई ढोकेको थियो।
केपी ओली होइन, शेरबहादुर देउबा।
यस्ता पनि देशका प्रधानमन्त्री हुँदो रहेछन् नि। आर्जु देउपाले मेरो क्षेत्रमा जित्यो भनेदेखि म मलेसियाको टिकट पठाउँछु अरे। राणाकी छोरीबाट बोल्ने त्यही हो तरिका। बरु म नियम कानुन चाहिँ राम्रो बनाउँछु भने भए त हुन्छ नि। उहाँले जित्यो भनेदेखि म हार्यो भने बजेट पठाउने, उहाँको खल्तीको पैसा हो। एउटा सिपाहीले आइजिबीको पद पड्काउने अधिकार छ, तर यो देशमा तै छाडा मै छाड्छ। अनि अर्को कुरो म भन्छु, चितवनवासीहरू पर्चनेको भरिया होइनन्, भरिया होइनन्, पर्चनेको भरिया होइनन्। त्यसले भरिया भन्ने सोचेको होला नि, भोलिका दिनमा त्यसलाई भरिया बनाउँछौँ हामी। त्यसलाई भरिया, त्यसले ठग्यो नि, देश ठग्यो, त्यो कुन अधिकारको थियो र कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई थाहा छ। अहिले मल अरे त्यसको स्वास्नी किन नमऱ्यो? त्यसको स्वास्नी, त्यसको छोरो मारिदिए, त्यसको स्वास्नी अहिलेसम्म मरौँ कि बाँचौँ भनेर अट्याक अट्याक भएको छ, छोरो मारिदिए। त्यसलाई आम नेपाली जनताका छोराछोरी सुरक्षाकर्मी मारेको र सुरक्षाकर्मीको श्रीमती मारेको त्यसलाई आँसु लागेको हो भनेर। त्यो पनि एउटा गरिबको छोरो आयो नि त, काम गर्न आयो। काम गर्ने मान्छेलाई चाहिँ लगाएर त्रिशुलीमा लगाएर मार्ने षड्यन्त्र त थियो नि। मार्ने षड्यन्त्र त केपी ओलीले मारेको भन्छ, केपी ओलीले मारेको। हामीले हिजोको दिनमा विद्या भण्डारी तिम्रो सिउँदाको सिन्दुर खै, केपी ओलीले मारो नि तिम्रो पोही भनेर हिँड्ने मान्छे हामी हो, हामी हो यो देशमा। तर आज पोही मरेको पत्ता लाग्यो, उहाँ राष्ट्रपति भएर गाड लिएर बसिहालिन्। यत्रो लकडाउनमा चाहिँ नेपाली जनताहरू भोक भोकै भए त मैले हार्दिक दुःख प्रकट गर्छु भनेर उहाँले चाहिँ राष्ट्रपति निवासबाट भनिन् त कति जनताहरू भोक भोकै मरे। खोले पकाएर खाने ठाउँ थिएन। म समाजसेवीले 105 बोरा चामल 50-50 किलोको रुँदै रुँदै गएर भोलिन्टियर गरेर दिएँ भनेदेखि आज मलाई दुःख लाग्यो, नेपालमा कोरोना आएको, यति सालको कोरोना आएको भनिन् उहाँले। उहाँले भनिन नि, मजाले राष्ट्रपति भएर पढाइ लेखाइ छैन। विदेशमा जाँदाखेरि उहाँ इङ्ग्लिसबाट भाषण गर्ने, नेपालीबाट भाषण गर्छन् पढ्न नजानेर। त्यस्ता पनि राष्ट्रपति हुँदो रहेछन्। थुक्क त्यहाँबाट भएन, त्यहाँबाट भएन। लुम्बिनीमा आएर इन्डियाको मोदीले आएर कस्तो शुद्ध पवित्र भएर ध्यान गरेको छ। केपी ओली त्यो पन न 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 राल काटेर, केपी ओली र शेरबहादुर देउपा तन न राल काटेर त्यो राल यसो यसो गरेर लुम्बिनीलाई ढोकेको थियो।
केपी ओली होइन, शेरबहादुर देउबा।
यस्ता पनि देशका प्रधानमन्त्री हुँदो रहेछन् नि, लाजै मर्नु। त्यहाँबाट भएन आर्जु देउपाले मेरो क्षेत्रमा जित्यो भनेदेखि म मलेसियाको टिकट पठाउँछु अरे। राणाकी छोरीबाट बोल्ने त्यही हो तरिका। बरु म नियम कानुन चाहिँ राम्रो बनाउँछु भने भए त हुन्छ नि। उहाँले जित्यो भनेदेखि म हार्यो भने बजेट पठाउने, उहाँको खल्तीको पैसा हो, उहाँको खल्तीले दिने त होइन त। लाज हुँदैन। एउटा राणाकी छोरी अरे, त्यहाँबाट पनि देउपाकी बुढी अरे, त्यहाँबाट पनि राजदरबारमा होटेल खोल्ने अरे, लाज छैन? त्यो त पुर्याउली हाम्रो राजाको दरबार हो। भोलि हाम्रो राजा आउनुपर्छ, त्यहाँ बस्नुपर्छ नारायणहिटीमा। त्यो नारायणहिटीमा जुन छ श्रीपेच लगाएको राजा त्यो मात्रै बस्न पाउने, राष्ट्रलाई बेचिसक्यो नि त। श्रीपेच लगाएको राजा रानी मात्रै बस्ने ठाउँ हो त्यो। भने उसले कफी सप खोल्न मिल्छ त त्यहाँ? उसको व्यापार हो, उसको जाँडभट्टी पसल हो त्यो। त्यसलाई पनि ठोक्नुपर्छ र त्यो शेरबहादुर देउपा हट्नै पर्छ, हामीलाई चाहिँदैन। अब भनेको बालेन शाह, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, यिनीहरू चाहियो हामीलाई, अरू कोही पनि चाहिएन हामीलाई।
त्यही तिनटा भए पुग्छ हामीलाई देश बनाउनलाई।
प्रधानमन्त्री नभए पनि हुन्छन्, देशको प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्। यस्तै गरेर गयो भने उहाँलाई सम्पत्ति चाहिएको छैन। उहाँले त यथार्थ कुरो बताउनु भएको छ नि त। उहाँले यथार्थ कुरो बताउनु भएको छ, मलाई बजेट चाहिँदैन, ठाउँ ठाउँमा विकास गर भन्नुभएको छ नि त। उहाँले ठाउँ ठाउँमा विकास गर भन्नुभएको छ। म पैसाको पछि लागेर हिँड्नु भएको पनि होइन। र हरेक पार्टीहरूले अहिले के अरे बालेन शाहलाई मार्ने षड्यन्त्र गर्लान्, उहाँलाई कडाभन्दा कडा सुरक्षा चाहियो। र जहाँ पाए त्यहीँ उहाँलाई पनि प्लिज बालेन शाह सर, तपाईँले जहाँ पाए त्यहाँ खाना पनि नखानु, तपाईँले एकदम कडाभन्दा कडा सुरक्षाकर्मी दियोस्। किन 13-14 जना गार्ड, 14-15 जना गार्ड एउटा नेता उहाँ चप्पल पड्काएको चप्पल लिएर आएकोले चाहिँ यहाँ सुरक्षाकर्मी र गार्ड चाहिन्छ तिनीहरूलाई। हामी आम नेपाली जनतालाई दुःख दिन पाइन्छ। अनि अर्को कुरो म के भन्छु भने त्यो रोड रोडमा फोहोरहरू खोलाको छेउछेउमा फोहोर पखाल्न चाहिँ फोहोर उठाउन चाहिँ के पुलिस प्रशासनले गर्नुपर्ने? 2500 एउटा मजदुरीलाई दियो भने मजदुरीले गर्दैन थियो काम। पुलिस प्रशासनमा नि एउटा सिपाहीले आइजिबीको पद पड्काउने अधिकार छ, तर आम पुलिस प्रशासन पनि कुल्ली होइनन्, कुल्ली होइनन् पुलिस प्रशासन। म देख्छु कि त्यहाँ पुलिस प्रशासनले चाहिँ डिएसपीसम्म गएर चाहिँ नि खोलाको फोहोर उठाउने, नेताका स्वास्नीहरूले चाहिँ नि हरेक गरेर फोहोर गरेको चाहिँ नि कट्टुहरू दुनियाँ गरेर चाहिँ नि खोला खोला फाल्ने, पुलिस प्रशासन डिएसपीसँग गएर उठाउने हो त। त्यहाँ एउटा मजदुरीलाई, एउटा ज्यामी मजदुरीलाई दिएर त्यहाँ 2500 दियो भनेदेखि दिनको 2500 दियो भने मान्छे भोक भोकै छन्, तिनीहरूले गर्न सक्दैन थियो होला नि। एउटा सिपाहीले आइजिबीको पद पड्काउने अधिकार छ, तर यो देशमा तै छाडा मै छाड्छ। अनि अर्को कुरो म भन्छु, चितवनवासीहरू पर्जन्यको भरिया होइनन्, भरिया होइनन्, पर्जन्यको भरिया होइनन्। त्यसले भरिया भन्ने सोचेको होला नि, भोलिका दिनमा त्यसलाई भरिया बनाउँछौँ हामी, त्यसलाई भरिया। त्यसले ठग्यो नि, देश ठग्यो, त्यो कुन हुतिकारको थियो र कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई थाहा छ। अहिले मल अरे त्यसको स्वास्नी किन नमरे? त्यसको स्वास्नी, त्यसको छोरो मार्दे, त्यसको स्वास्नी अहिलेसम्म मरौँ कि बाँचौँ भनेर अट्याक अट्याक भएको छ, छोरो मार्दे। त्यसलाई आम नेपाली जनताका छोराछोरी सुरक्षाकर्मी मारेको र सुरक्षाकर्मीको श्रीमती मारेको त्यसलाई आँसु लागेको हो।
हजुरको नाम चाहिँ?
मेरो नाम कुसुम खड्का, म चाबेलदेखि
कहाँदेखि आउनुभयो तपाईँ? चाबेलबाट। तपाईँ यहीँको मतदाता हो?
हो।
भोट हाल्नुभयो?
हाल
भोटको सदुपयोग भइरहेको छ?
सदुपयोग एकदम माथि भइरहेको छ, भइसक्यो।
ओडामा त निर्वाचित भइसक्यो होला तपाईँको ओडामा, होइन?
हाम्रो थोरै थियो वाडा।
अब मेयरको विषयमा कुरा गर्दाखेरि
मेयरको विषयमा चाहिँ अब काङ्ग्रेसले धेरै पैसा खुवायो अरे भन्छन्। म काङ्ग्रेसको हुँ, अहिले म एमालेमा आबद्ध भएँ, तर मैले बालेनलाई भोट हालेँ है।
हजुर, ए काङ्ग्रेस छोड्नुभयो, एमालेमा जानुभयो, भोट चाहिँ बालेनमा हाल्नुभयो।
म बालेनलाई हालेँ, बालेनमा हालेँ।
किन बालेनलाई हाल्नुभयो?
अब युवा नेताहरूले केही गर्लान् कि भनेर एउटा बाध्यताले एउटा पार्टीमा गएँ, बालेनलाई भोट हालेँ। र म के भन्छु भने यो देशमा हजारवटा राजा भए, हिजोको दिनमा च्यातिएको चप्पल च्यातिएको पाइन्ट लिएर आउने पनि यहाँ आएर सरकारी गाडी र गाड पाए उनीहरूले, उनीहरूका भरिया भएर कार्यकर्ता भएर हिँड्यौँ हामी। हिजोको दिनमा माओवादीलाई पनि हामीले मौका दिएको नदिएको होइन, दिएकै हो। तर अहिले हुँदै हुँदै हाम्रो देश पिछडिएर गएको छ। हामी आम नेपाली जनताले दुःख पाइरहेका छौँ। एउटा सानो चाराना जग्गामा घर बनायो भने कर तिर्नुपर्छ, महँगी यति बढेको छ होइन। त्यो हुँदाखेरि मैले चाहिँ यो इन्टरभ्यूमा बसेको र अब यो हजारवटा राजाले खानुभन्दा एउटै राजाले खाओस्। र देशमा बालेन शाह हिजोको दिनमा बलात्कारीको के भयो, पल शाहको चाहिँ नि के ती समीक्षा अधिकारीलाई पल शाहले डोका बोकेर लगे, आफ्नो राजी खुसीको कुरा भयो। र अब देशमा एउटा नियम बनोस् कि जबरजस्ती कराउने र जबरजस्ती बलात्कारीको बालेन शाह, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने जस्ता चाहिँ नि नेता यो देशमा जन्मियो। र त्यस पछाडि भनेको एउटा नियम विधानका संविधानका विधानका बुँदा बनाउनु पर्यो। संविधानका विधानका बुँदामा जबरजस्ती कराउने ज्यान मारेकोमा चाहिँ मृत्युदण्डको घोषणा लेखुन् र नेतालाई भाग्न दिनु भएन। यिनीहरूले अथावत सम्पत्ति कमाइसके, हिजोबाट गाउँबाट च्यातिएको चप्पल र च्यातिएको जुत्ता लाउनेले यहाँ अथावत सम्पत्ति कमाएको छन् र नेतालाई भगाउने हो कि टुँडी खेलमा ल्याएर खोर्सानी लाउँदै चिर्दै गरेर इराकको राष्ट्रपति सद्दाम हुसेनको जस्तो यिनीहरूलाई मृत्युदण्डको सजाय होस्। यिनीहरूलाई त्यति गर्ने नियम निकालोस्।
त्यति क्रूर बन्न सकिन्छ र? त्यति क्रूर बन्नुपर्छ?
र
ल हुन्छ, अन्त्यमा बालेन शाहकै विषयमा भनिदिनु न, के भन्नुहुन्छ?
बालेन शाहको विषयमा 11 क्लास पढेकी विद्या भण्डारी, 11 क्लास फेल भएकी विद्या भण्डारी चाहिँ राष्ट्रपति हुने, विदेश जाने, नेपालीबाट भाषण गर्ने होइन। अब के अरे बालेन शाहको चाहिँ राष्ट्रपति विद्या भण्डारीको भन्दा नि ठुलो सुरक्षा होस्, कडाभन्दा कडा सुरक्षा होस्। र बालेन शाहलाई चाहिँ कुनै पनि दलहरूबाट कुनै पनि नेताबाट बालेन शाहले जित्यो भनेर रिसिभी गर्ने धेरै होलान्, तर उहाँलाई जहाँ पाए त्यहीँ खाना पनि खाना नखाउन् भन्छु म, नखाइयोस् भन्छु, उहाँले नखाउन् भन्ने मेरो आग्रह। र उहाँलाई विद्या भण्डारीको भन्दा पनि ठुलो चाहिँ नि उहाँलाई चाहिँ सुरक्षा दिएर राख्नुपर्ने अवस्था छ नेपाल सरकारले। र हिजोको दिनमा च्यातिएको जुत्ता र च्यातिएको पाइन्ट लाएर आउने नेताहरूले चाहिँ सरकारी र गाडी र गाड अरे यिनीहरूलाई गाडहरू किन चाहिँ राख्नु परेको त? तिनीहरूले देश ठगेर जनता मारेर अथावत सम्पत्ति कमाएछन्। कसैले बन्दुकमा हानेर मार्छ कि कसैले के गर्छ कि भनेर गाड राखे होइनन्। र यो नियम बनोस् र बालेन शाह जस्ता चाहिँ छोराहरू अझै पनि 8-10 वटा नेपाली आमाले, नेपाल आमाले जन्माउन्।
सामग्री अगाडि भिडमा।
यो उहिलेको जमाना जस्तो होइन सर। र म अर्को कुरो के भन्छु भने।
हस्, धन्यवाद। अन्त्यमा।